स्वागत छ तपाईहरुलाई स्वावलम्बन लघु वित्तीय संस्था लिमिटेडमा। हजुरहरूलाई चाहिँ स्वावलम्बन लघु वित्तीय संस्थामा हजुरहरू सदस्य हुनुहुन्छ र हजुरहरूलाई चाहिँ आफ्नो हिसाब किताब अनलाइन मार्फत हेर्न मन लागिरहेको छ भनेदेखि तपाईहरुलाई अहिले नयाँ अपडेट स्वावलम्बन SWBL am passbook भन्नेको बारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुले चाहिँ स्वावलम्बनको एम पासबुक कसरी रजिस्टर गर्ने र कसरी हिसाब हेर्ने भनेर चाहिँ हजुरहरूलाई मैले सिकाउन गइरहेको हुँदा चाहिँ पहिला सुरुमा हजुरको मोबाइल एन्ड्रोइड फोन हुनुपर्छ हैन। एन्ड्रोइड फोन भइसकेपछि एन्ड्रोइड फोनमा चाहिँ तपाईले पहिला सुरुमा स्वावलम्बनको एप SWBL am passbook download गरेको हुनुपर्यो। अब SWBL am passbook download गरिसकेपछि हजुरहरूले चाहिँ SWBL am पासबुकमा चाहिँ रजिस्टर गर्दाखेरि रजिस्टर नहुन पनि सक्छ हैन। रजिस्टर कसरी गर्ने भन्दा चाहिँ पहिला सुरुमा तपाईको मोबाइल नम्बर एउटा चाहियो तपाईहरुलाई र तपाईको स्वावलम्बन भएको प्राइमरी खाता नम्बर जुन चाहिँ तपाई जुन स्वावलम्बन लघु वित्तीय संस्थामा हुनुहुन्छ, जुन शाखामा हुनुहुन्छ त्यो शाखाबाट तपाईले चाहिँ फोन गरेर हुन्छ वा तपाईले त्यहाँ शाखामा आएर टिपेर हुन्छ, कुनै कर्मचारीसँग सम्पर्क गरेर हुन्छ, लिनुपर्ने हुन्छ। लिएपछि तपाईले रजिस्टर गर्दाखेरि कहिलेकाहीँ तपाईको खाता र मोबाइल नम्बर इनभ्यालिड भनिदिन्छ। त्यो चाहिँ कुन बेलामा भन्छ भन्दाखेरि जुन तपाईले भर्नुपर्ने एम पासबुकको एउटा फर्म हुन्छ, फर्म चाहिँ शाखामा आएर भर्नु भएको छैन र त्यो अपडेट चाहिँ भएको छैन भने चाहिँ तपाईँलाई इनभ्यालिड भन्छ। यदि तपाईँले त्यो फर्म भरिसकेर सबै कुरा गरिसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ अब एम पासबुक गर्न रजिस्टर गर्न चाहिँ अब कसरी गर्ने भन्ने खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई यो भिडियो चाहिँ उपयुक्त हुनसक्छ। तपाईँहरू पहिला प्ले स्टोरमा जाने, प्ले स्टोरमा गइसकेपछि तपाईँहरूले चाहिँ प्ले स्टोरमा गएर सर्च बटनमा क्लिक गरेर SWBL am passbook भनेर डाउनलोड गर्ने। त्यो डाउनलोड हुन केही समय लाग्छ र डाउनलोड भइसकेपछि तपाईँहरूलाई त्यो डाउनलोड भइसकेपछि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि त्यसले जे जे माग्छ त्यसलाई एक्सेप्ट अथोराइज गर्दै जाने र अगाडि बढ्दै जाने। अनि त्यसरी एक्टिभ मोबाइल ब्याङ्किङ भन्ने आउँछ। त्यो एक्टिभ मोबाइल ब्याङ्किङमा तपाईँ माथि चाहिँ मोबाइल नम्बर हाल्नु पर्यो। माथि जब तपाईँले आफ्नो मोबाइल नम्बर क्लियर रूपमा चेक गरेर हाल्नुहुन्छ त्यसरी तल तपाईँको एकाउन्ट नम्बर भन्ने हुन्छ। त्यो एकाउन्ट नम्बरमा तपाईँले जब एकाउन्ट हाल्नुहुन्छ, हालिसकेपछि तपाईँ प्रोसेसमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यसरी चाहिँ तपाईँ मोबाइल ब्याङ्किङमा माथि आफ्नो मोबाइल नम्बर, तल तपाईँले एकाउन्ट नम्बर जुन तपाईँले शाखाबाट मागेर लग्नु भएको हुन्छ वा कुनै कर्मचारीसँग आफ्नो खाता नम्बर, प्राइमरी खाता नम्बर, इन्डिभिजुअल व्यक्तिगत खाता नम्बर चाहिँ तपाईँले सोधेर प्राप्त गर्नुभएको हुन्छ। त्यो क्लियर रूपमा हालिसकेपछि तपाईँको प्रोसेसमा अगाडि बढिसकेपछि तपाईँलाई त्यहाँनिर ओटिपी कोड आउँछ मोबाइलमा। ओटिपी कोड आउनलाई तपाईँलाई लगभग 1 मिनटदेखि 2 मिनट पनि लाग्छ, कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ तत्काल आउँछ। जब त्यो ओटिपी कोड तपाईँ हालिसक्नुहुन्छ, ओटिपी कोड तपाईँले हालिसकेपछि तपाईँलाई पासवर्ड हाल्नु भनेर आउँछ, जुनमा चाहिँ तपाईँले सिम्बल अनि त्यसबाट डट वा त्यस्तो क्यारेक्टर अनि त्यसबाट अक्षर गरेर जम्मा 8वटा अक्षरको चाहिँ तपाईँले हाल्नुपर्ने हुन्छ। त्यसरी तपाईँले जब 8वटा अक्षरको चाहिँ पासवर्ड हाल्नुहुन्छ, त्यही पासवर्ड फेरि सेम तल दोहोऱ्याउनु पर्ने हुन्छ। तल दोहोऱ्याइसकेपछि चाहिँ तपाईँले जब सबमिट गर्नुहुन्छ हैन, टिक लाएर अगाडि बढ्नुहुन्छ, तपाईँको मोबाइल ब्याङ्किङ एम पासबुक भन्ने चाहिँ रजिस्टर भयो। अब एम पासबुक रजिस्टर भएपछि चाहिँ तपाईँले अगाडि आएर जुन तपाईँको एम पासबुक छ, एम पासबुकको जब फेरि ब्याक ल्याएर अगाडि आउँछ लगइनको ठाउँमा, त्यहाँ आइसकेपछि तपाईँले मोबाइल नम्बर हाल्नु पर्यो, क्लियर रूपमा भेरिफाई गरेर आफ्नो मोबाइल नम्बर हाल्नु पर्यो। त्यसपछि तल चाहिँ तपाईँको पासवर्ड हाल्नु पर्यो। अब अरू कुरा चाहिएन, मोबाइल नम्बर तल पासवर्ड हाल्नु पर्यो। मोबाइल नम्बर र तपाईँले तल जब पासवर्ड हाल्नुहुन्छ, हालिसकेपछि चाहिँ तपाईँको मोबाइल लगइन हुन्छ। लगइन हुनुभन्दा अगाडि तपाईँसँग त्यहाँ ओटिपी कोड माग्छ, के अरे ओटिपी सरी पिनकोड माग्छ। पिनकोड चाहिँ तपाईँले 4वटा अङ्कको पिनकोड राख्नुपर्ने हुन्छ, फेरि रिटाइप गरेर पिनकोड राख्नुपर्ने हुन्छ। त्यो राखिसकेपछि तपाईँको लगइन हुने बेलामा चाहिँ तपाईँसँग मोबाइलको फिङ्गर प्रिन्ट छ भने फिङ्गर प्रिन्ट पनि माग्छ। त्यो फिङ्गर प्रिन्ट चाहिँ कहिलेकाहीँ पासवर्ड नहालिकन फिङ्गर प्रिन्ट छुने बित्तिकै लगइन हुनको लागि हो। त्यो तपाईँले राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ।
र त्यसरी राखिसकेपछि त्यो लगइन भइसकेपछि एम पासबुकमा तपाईँहरू डराउनु पर्ने केही पनि छैन। तपाईँले जब एम पासबुक हेर्नुहुन्छ नि त्यसबाट हेर्न मात्र पाउने, ट्रान्सफरहरू केही हुँदैन। त्यति हो। तपाईँको एम पासबुक कसैले तपाईँको मोबाइल लगेर लगइन गरेर चलायो भने पनि त्यहाँ भएको डाटाहरू मात्रै हेर्न पाउने, त्यसबाट ट्रान्सफर हुने होइन। त्यसबाट चाहिँ तपाईँले आफ्नो डाटा, बचतमा कति पर्सेन्ट ब्याज छ, कुन कुन बचत छ, ऋणमा कति पर्सेन्ट ब्याज छ, कुन कुन ऋण छ, कति ऋण बाँकी छ, कति बचत छ, सम्पूर्ण हेर्न पाउनुहुन्छ। तपाईँले त्यो सम्पूर्ण हेर्न पाउनुहुन्छ त्यहाँबाट चाहिँ। र तपाईँले ट्रान्सपोर्टको लागि कुरा गर्नुहुन्छ, मोबाइल ब्याङ्किङ एक्टको लागि कुरा गर्नुहुन्छ भने तपाईँलाई एक्स्ट्रा चार्ज केही पनि लाग्दैन। त्यही 100 रुपियाँमा तपाईँले एसएमएस पनि, मोबाइल ब्याङ्किङ पनि र तपाईँको एम पासबुक पनि सबै रजिस्टर गर्न पाउनुहुन्छ। मोबाइल ब्याङ्किङको लागि फेरि तपाईँ छुट्टै फर्म चाहिँ भर्नुपर्ने हुन्छ। फर्म भरेर रिक्वेस्ट गरेर मोबाइल ब्याङ्किङबाट गरिसक्नुभयो भने चाहिँ तपाईँको अनि मोबाइल ब्याङ्किङ सिस्टम चाहिँ अनि आउँछ।